स्वागत छ। यो भिडियो ब्लग कैलाली जिल्लाको चिसापानीबाट सोल्टा बजार वा सुगरखालसम्म जानको लागि मैले यो भिडियो ब्लग बनाएको छु। साथी हो, सबभन्दा पहिला यो चिसापानीबाट सुगरखाल जानको लागि पहिला एउटा स्टेसनमा जानुपर्ने हुन्छ, जुन चाहिँ चिसापानी जुन पुल रहेको छ नि, हो ठ्याक्क त्योभन्दा बायाँतर्फ त्यो पहाड जाने बाटो रहेको छ। हो त्यो बाटो भएर यसो मैले अटोमा चढेर 4.5 मिनटको बाटो रहेको छ र त्यो अटो चढेर चाहिँ पहिला म त्यो स्टेसनमा गएँ अनि त्यसपछि माथि बिस्तारै गएँ। यहाँ देख्न सक्नुहुन्छ। र साथी, यो चिसापानीबाट सोल्टा बजार वा सुवरखाल जानको यो भिडियो ब्लग भाग 1 रहेको छ। यसमा बिस्तारै चाहिँ भिडियो भाग 2, भाग 3, भाग 4, भाग 5 यसरी चाहिँ अपलोड गर्ने नै छु। भिडियो हजुरहरूलाई मन परेमा लाइक र सेयर अवश्य गर्नुहोला। साथै यो भिडियोबाट यहाँका गाउँहरू देख्न सक्नुहुन्छ हैन। तपाईको फेरि पनि भनौँ कि यो भिडियो ब्लग सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला अन्तर्गत पर्ने चिसापानी, जहाँ कर्णालीको ठूलो पुल रहेको छ, त्यहाँदेखि माथि पहाड सुवरखाल वा सोल्टा बजारसम्म जानको लागि यो भिडियो ब्लग बनाएको छु। यो भिडियो ब्लग आफ्नै मोबाइलले रेकर्ड गरेको छु। यो अटो छ नि, अटोमा चढेर अगाडिसम्म स्टेसनसम्म जाँदाको यो भिडियो ब्लग हो। जे होस्, मैले सके जतिको भिडियो बनाएको छु। एक ठाउँबाट अर्को ठाउँ जाने क्रममा प्राय गरेर म भिडियो बनाउने गर्छु र यहाँबाट चाहिँ पहाड देखिरहेको छ नि त। र साथी, चिसापानीबाट ठ्याक्क सोल्टा बजार जाने क्रममा तपाईँको यो कर्णाली नदी छ नि, कर्णाली नदीको छेउछाउ भएर जानुपर्ने हुन्छ, एकदम किनारै किनार भएर जानुपर्ने हुन्छ। र हजुरहरूले यो जानकारी राख्नुहोस् कि सबभन्दा ठुलो, सबभन्दा लामो नदी, ठुलो होइन, सबभन्दा लामो नदी चाहिँ कर्णाली नदी रहेको छ, जसको लम्बाइ 507 किलोमिटर रहेको छ, 507 किलोमिटर। र कर्णाली नदीको सहायक नदी 7वटा रहेको छ। कर्णाली नदीको सहायक नदी 7वटा रहेको छ। र साथी, भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। धन्यवाद।